Hello friends, welcome back again on my channel. It's Suman. You are watching me on my channel Civil Engineer Football. Let's welcome on my channel. आज चाहिँ हामी diploma in civil engineering first सेमिस्टरको mathematics फर्स्टको हामी चाहिँ कोअर्डिनेट ज्योमेट्री अन्तर्गतको भिडियोहरू गरेको छौँ। योभन्दा अगाडि हामीले कोअर्डिनेट ज्योमेट्रीको स्ट्रेट लाइन पढिरहेको थियौँ है त। स्ट्रेट लाइनको हामीले सुरुमा भनेको फर्मुलाहरू पढियो, त्यसपछि स्ट्रेट लाइनको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू योभन्दा अगाडिको भिडियोमा मैले पोस्ट गरेको थिएँ, त्यो पनि हेर्न सक्नुहुन्छ है त, च्यानलमा छ, त्यो धेरै इम्पोर्टेन्ट थियो। त्यहाँ अब नअटेका भिडियोहरू बाँकी भिडियोहरू आजकोमा छ है त, जसमा चाहिँ यसमा चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर भन्ने र बाइसेक्टर एङ्गल्स अनि प्यारल बाइसेक्टर भएको त्यति बेलामा डिस्टेन्स निकाल्ने फर्मुला भएको क्वेसनहरू छ, जुन चाहिँ इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ है। सुरुमा मैले फर्मुलाहरू लिएर आएको छु, त्यो कसरी आएको भनेर थोरै देखाउनको लागि मात्रै यो फिगर देखाइरहेको छु है त। हामीले यसमा के के पढ्ने छ भने perpendicular at x comma y अनि बाइसेक्टर्स अनि प्यारल भन्ने पढिन्छ है त। जस्तै लेन्थ सुरुमा भन्छ length of perpendicular from a point x dash y dash on the straight line भनेर हामीले पहिले चाहिँ perpendicular x cos alpha plus y sine alpha भनेर पढेको थियौँ नि त होइन, पर्पेन्डिकुलर भनेर। तर यहाँ चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर पढिन्छ भने के त, यस्तो लेन्थ अफ पर्पेन्डिकुलर भनेको यसरी फिगर भने यति हुन्थ्यो हाम्रो, यो फिगरसम्म हुन्थ्यो नि त। यहाँदेखिको पर्पेन्डिकुलर भएको अवस्थामा हाम्रो x cos alpha plus y sine alpha is equal to P भन्ने हुन्थ्यो। तर अहिले यहाँनिर एउटा डिस्टेन्स छ, यतिको डिस्टेन्सको लेन्थ पर्पेन्डिकुलर लेन्थ चाहिँ कति हो भनेर हामीले पत्ता लगाउनुको लागि यसको लागि फर्मुला के हुन्छ हेर्ने, यो भनेको पहिलेको फर्मुला यो थियो भने अहिले यो गरेर एबिसीको भेल्यु निकाल्न सकिन्छ होइन। एबिसीको भेल्यु निकाल्ने साइन कस अल्फामा हो नि त। यसलाई पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने P is equal to A x dash plus B y dash plus C by under root a square plus b square गरेर लेन्थ अफ पर्पेन्डिकुलर निकाल्छ फर्मुला। यति याद गर्नु होला है, धेरै याद गर्नु परेन। माथि यो ल्याङ्ग्वेजहरू यहाँ देखेको छ, सबै हेर्नु होला होइन, कस अल्फा सेम यस्तै हो। अनि distance between two parallel lines भनेको थियो नि त। प्यारल लाइन भनेको एउटा यो लाइन भयो, एउटा यो लाइन, दुईवटा बिचमा छ। यो भनेको mx minus y plus c one is equal to 0 अनि mx plus y plus c two is equal 0। यो यसको सेन्टर भनेको 0 कमा सी वानमा छ, यसको 0 कमा सी टूमा छ। भनेपछि त्यति बेलाको यो बिच यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ त भनेर निकाल्ने फर्मुला यसको के हुन्छ, डी is equal to यो मोडुलस है, प्लस भयो भने माइनस भयो भने यसले गर्ने हो नि त, मोडुलस प्लस माइनस भयो भने प्लसमा आउने भनेको a x one plus b y one plus c by under root a square plus b square गरिन्छ, अथवा c two minus c one by under root m square plus one पनि गरिन्छ। एम स्क्वायर भनेको मोडुलस है एमको, यो गरेर पनि निक्लिन्छ है। ए त्यो भनेको स्लोप, यो डिस्टेन्सको स्लोप भनेको एम हो नि त, त्यही भएर यो गरेर पनि निकालिन्छ, यो गरेर पनि निकालिन्छ। अब यो भनेको दुइटै इक्वेसनमा एक्स र वाइको भेल्यु सेम आएको छ भने यो इक्वेसन लगाइन्छ र आएको छैन भने यो इक्वेसन लगाएर गरिन्छ है त, फर्मुला लगाएर इक्वेसन निकालिन्छ। अनि अर्को के छ त, बाइसेक्टर फर्मुला भनेको बाइसेक्ट गर्नु भनेको यस्तो, यो लाइन र यो लाइन छ नि त, यो दुइटै स्ट्रेट लाइनले एउटा काटेको यताबाट काट्यो भने यसले एउटा लाइनले काट्यो, यताबाट यता काटेको दुइटा लाइनले काट्दछ नि। बाइसेक्ट गर्ने भनेको दुइटै लाइनलाई काट्ने भनेको है त। यताबाट काट्यो भने एउटा मात्रै काट्छ नि त, तर दुइटै लाइन ठ्याक्कै बिचमा काट्ने भनेको बाइसेक्टर भन्छ त्यसलाई। जस्तो एल वानको पीले काट्यो नि त, एक्स ड्यास why ड्यासले काट्यो भने यति बेला फर्मुला के हुन्छ त भन्दाखेरि यो दुइटैको हामीसँग पहिले भनेको पर्पेन्डिकुलर डिस फर्मुला थियो, दुइटै एक एकवटा पर्पेन्डिकुलर फर्मुला हुन्छ, दुइटै पर्पेन्डिकुलर फर्मुला चाहिँ इक्वल गरिदिने। त्यसको अवस्थामा के हुन्छ त भन्दा ए एक्स वान प्लस यतापट्टिको लाइन भनेको a x one plus b y one plus c one is equal to 0, यतापट्टिको a x two plus b y two plus c two is equal to 0। यो एउटा इक्वेसन अर्को इक्वेसन भने दुइटै इक्वेसन भएको, त्यही भएर एक्स वान एक्स टू मानेको है त। त्यही भएर यसको फर्मुला के छ त, a x one plus b y one plus c one equal to plus minus a x two plus b y two plus c two अनि डिभाइड बाई यतापट्टि a one x square plus b one x square यसको अनि a two under root a टूको square plus be टूको square गरेपछि दुइटा इक्वेसन आउँछ, दुइटै इक्वेसन आउँछ, सल्भ गर्नु मिल्छ। सल्भ गर्ने एउटा पोजिटिभ साइन लिने र नेगेटिभ साइन लिएर दुइटा इक्वेसन आउँछ है। दुइटा इक्वेसन बाइसेक्टरको एङ्गलको दुइटा बाइसेक्ट गर्ने दुईतिरबाट गरेको छ नि त, यहाँ देखाइरहेको छ नि त, फिगरमा देखाइरहेको छु मैले, यो ड्यास ड्यास गरेर बाइसेक्ट गर्ने लाइन, लाइन वान लाइन टू, यो दुइटा लाइन आउँछ इक्वेसन दुइटा लाइन। अब त्यति बेला क्वेसनले भन्छ के त, यो सी वान र सी टू चाहिँ मस्ट बी पोजिटिभ हुनुपर्छ। सी वान र सी टूको भेल्यु चाहिँ सधैँ पनि के हो त, पोजिटिभ हुनुपर्छ यहाँनिर, यो बुझ्नु होला। अनि के भन्छ अब त्यति बेला एक्युट एङ्गल हो अब्ट्युज एङ्गल हो त्यो पनि निकाल भन्छ है, एङ्गलको भेल्यु निकाल भन्छ यस्तो क्वेसन बाइसेक्टरमा। त्यो अवस्थामा ठिटा चाहिँ लेस देन 45 है, त्यो ठिटा आएको ठिटाको भेल्यु चाहिँ 45 डिग्रीभन्दा कम आयो भने त्यति बेला एक्युट एङ्गल हुन्छ भने ठिटाको भेल्यु चाहिँ ग्रेटर देन 45 डिग्रीभन्दा बढी आयो भने चाहिँ के त अब्ट्युज एङ्गल हुन्छ भनेर त्यो लेख्ने, त्यति लेख्नुपर्छ लास्टमा है त। भनेपछि अब हामी क्वेसन गर्नतर्फ लाग्यौँ नि त। सुरुमा मैले लागेँ लेन्थ अफ पर्पेन्डिकुलरको क्वेसन छ, यो फर्मुला भनेको के त, यो लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला भनेको P is equal to plus minus A x dash plus b y dash plus c by under root a square plus b square, अथवा के गर्न सकिन्छ यसलाई फर्मुला भनेको P Is equal to plus minus ब्राकेटमा ax1 plus by1 plus c under root a square plus b square, यो फर्मुलाहरू एप्लाई गरिन्छ। मैले यहाँ सुरुमा लेखेको 2072सम्म लेखेको, यहाँ भने ए को भ्यालु निकाल्ने भनेपछि यही पर्पेन्डिकुलरकै, तर यो क्वेसन अहिले लास्टमा गरौँ, किन एक नम्बर क्वेसन अहिले नगरौँ, किनभने यहाँनिर ए को भ्यालु निकाल्ने भन्ने छ। त्यसको लागि पहिले सिम्पल क्वेसनहरू गरौँ। यो पनि त्यसको लेन्थ अफ पर्पेन्डिकुलरको हो, यो पनि नगरौँ, मैले सिम्पल क्वेसनहरू मात्रै गरेर गरौँ नि त। भनेपछि यहाँनिर सिम्पल क्वेसन यसरी गरौँ, अनि त्यसपछि आउँछ 2 मार्क्समा आउँछ यो खालको क्वेसन, अनि अहिले सोधेको क्वेसन अलिक बढी मार्क्समा आउँछ। यहाँ छ हेर्नु त, find the length of perpendicular drawn from, एक नम्बर ए नम्बर दिएको छ पोइन्ट दिन्छ यसमा भनेपछि 2, 3 पोइन्टबाट र टु the lines, यो लाइनको पर्पेन्डिकुलर डिस्टेन्स निकाल भन्यो। अब यसलाई सोल्युसन गरौँ न। सोल्युसन एक गर्नु पऱ्यो। पोइन्ट भनेको कति दिएको छ 2, 3, अनि line the line the LINE है, the line 8x plus 15y plus 24 is equal to 0 है। अब यसलाई कम्पेयर गर्ने भनेको त यो इक्वेसन 1 हो, कम्पेयरिङ विथ गरे पनि हुन्छ। Ax plus by plus c is equal to 0। A गर्दाखेरि यो एक्ससँग मल्टिप्लाई भनेको कति छ 8 is equal to be भनेको वाइसँग मल्टिप्लाई भनेको कति छ 15 प्लस एन सी भनेको 24 छ, पोजिटिभ छ हो। नाउ अब निकालिदिउँ न डाइरेक्ट, यति गरेर कम्पेयर पनि नगर्नु पर्दैन त्यो खासमा है। नाउ के छ अरे द यो लेख्नुपर्छ है, length of perpendicular drawn from the point कति 2, 3 of the line, line भनेको के छ हामीसँग 8x plus 15y plus 24 is equal to 0 यति छ नि। अब हाम्रो फर्मुला भनेको के अरे लेन्थ अफ पर्पेन्डिकुलरको पी अनि plus minus a x1 plus b y1 plus c is equal to under root a square plus b square, यही फर्मुला हो नि। अब ए को ठाउँमा भनेको यो एक्स ड्यास why ड्यासको ठाउँमा चाहिँ यो भेल्यु हाल्ने एक्स रहेको P is equal to plus minus under root a भनेको हामीसँग कति आएको 8 इन्टु एक्स वान भनेको 2 प्लस बी भनेको 15 इन्टु why भनेको 3 प्लस सी भनेको हामीसँग कति छ 24 छ नि त, 24 राखियो। अब एकको स्क्वायर भनेको 8को स्क्वायर प्लस बीको स्क्वायर भनेको 15को स्क्वायर गर्दाखेरि कति युनिट आउँछ त पीको भेल्यु भनेको यहाँ लेखिदिउँ न, पीको भेल्यु भनेको माथि लेखी यहाँ प्लस माइनस लेखिदिउँ, 8 दुनी 16, 15 तिया 45 डिभाइड बाई 24 अन्डर रुट 64 प्लस 225 हो गर्दा कति आउँछ क्यालकुलेटर कति छ मेरो। अब यति बेला डाइरेक्ट क्यालकुलेटरमा हानिदिउँ। यहाँ क्यालकुलेटरमा हानिदिउँ, माथि कति छ 16 प्लस 45 प्लस 24 अनि डिभाइड बाई अन्डर रुट कति छ अरे हाम्रो 64 प्लस 15को स्क्वायर 225 is equal to कति आयो त 5 आउँछ। डाइरेक्ट यति हाल्दाखेरि 5 युनिट आउँदो रहेछ है, प्लस माइनस 5 भएर आउँदो रहेछ, is equal to plus minus 5। यो लेन्थ भनेको चाहिँ पर्पेन्डिकुलर युनिट आएको भनेको लेन्थमा आउँदो रहेछ नि, यसरी युनिट यसरी लेख्नुपर्छ। यति गर्ने बित्तिकै तपाईँको 2 मार्क्स पाक्छ है, सिधा पाक्छ। अब दोस्रो क्वेसनमा छ पोइन्ट भनेको -3, 0 अनि लाइन भनेको 3x plus 4y minus 0। Solution गरिदिउँ यसको पनि, यतापट्टि गरिदिउँ। 2 मार्क्सको आउने भनेपछि बी नम्बरको पोइन्ट भनेको कति हो 3, -3, 0 अनि the line कति छ अरे लाइन भनेको हाम्रो 3x plus 4y के कति थियो 3x plus 4y plus 7 is equal to 0। यति छ भने यसलाई इक्वेसन 1 मान्ने, फेरि Comparing with ax plus by plus c is equal to 0, we get a is equal to 3, b is equal to 4 and c is equal to 7. अब लेख्नु पर्यो the length of perpendicular, the length of perpendicular drawn from the point minus 3 comma 0 of the line कति 3x plus 4y plus 7 is equal to 0। अनि फर्मुला भनेको P is equal to plus minus ax plus by plus c under root a square plus b square। भनेपछि अब यता P is equal to plus minus a भनेको हामीसँग कति छ अरे 3 इन्टु अब x भनेको हामीसँग पहिले पोइन्ट भनेको -3 हो नि त, -3 प्लस b भनेको हामीसँग कति 4 इन्टु 0 प्लस c भनेको 7, यो 0 भनेको वाइको टप यो 0 छ नि त पोइन्टमा, त्यही लगाइदियो है। ए को स्क्वायर भनेको 3 को स्क्वायर प्लस बी को स्क्वायर भनेको 4 को स्क्वायर, ब्राकेट क्लोज हो। भनेपछि -9 अनि यो भनेको 0 इन्टु 4 भनेको 0 प्लस 7 अन्डर रुट 3 को स्क्वायर भनेको 9 प्लस 4 को स्क्वायर भनेको 16 गर्दाखेरि कति आउँछ त भन्दाखेरि P is equal to plus minus यो भनेको 2 आयो होइन, -2 आयो नि त, -2 आयो भनेपछि डिभाइडमा भनेको यो 25, 16 9 25 भनेको यो भनेको पीको भेल्यु भनेको कति प्लस माइनस यहाँ भनेको -2 बाई यो 25 भनेको 5, 2 by 5 minus 2 by 5 के आउँदो रहेछ त युनिट चाहिँ यसको एन्सर आउँदो रहेछ प्लस माइनस 2 बाई 5। नभए यसो गर्दा पनि भयो खोलेर P is equal to plus minus 2 by 5 units आउँदो रहेछ। किनभने यो माइनसले खोल्दा प्लस हुन्छ, प्लसले खोल्दा माइनस हुन्छ, त्यही भएर प्लस माइनस 2 बाई 5 युनिट चाहिँ यसको सोल्युसन आउँदो रहेछ भनेर यो बुझेँ होइन। सिम्पल रहेछ नि होइन, त्यस्तो धेरै गाह्रो त रहेनछ हो, रहन्छ भने अब अघि खालको त्यो सोधेको क्वेसनहरू गरौँ न त्यसबाट होइन। मैले अघि भनेको थिएँ नि यो चाहिँ सोधेको क्वेसन हो है त भनेर, यिनीहरू क्वेसनहरू यो क्वेसनहरू अब गरौँ कति कति गरेको रहेछ त। म यहीँबाट जाउँ, यहीँबाट गएँ के छ त, if the length of perpendicular from point भनेको ए कमा थ्रीबाट है, a comma 3 on the line 3x plus 4y plus 5 is equal 0 is 4। त्यसको पीको भेल्यु पनि के त पर्पेन्डिकुलर भेल्यु पी आएछ। अनि find the value of a भनेको छ है, find the value of a, ए को भेल्यु चाहिँ पत्ता लगाउनु पऱ्यो कति हो भनेर। सिटिभिटी 2070मा सोधेको क्वेसन। अब सोल्युसन गरिदिउँ। सोल्युसन गर्दाखेरि डाइरेक्ट सोल्युसन गर्दाखेरि the line कति दिएको छ 3x plus 4y plus 5 is equal to 0। Comparing with गरिदिउँ, डाइरेक्ट कम्पेरिङ गर्ने, comparing with ax plus by plus c is equal to 0 भनेको अनि we get के गर्छौँ त ए is equal to यो एक्ससँग मल्टिप्लाई भएको माथि के छ 3, b is equal to वाइसँग multiply भएको बीको ठाउँमा के छ 4 एन्ड सी भनेको त हामी डाइरेक्ट यहाँको टर्ममा छ सी भनेको 5। अनि यहाँ पर्पेन्डिकुलर पोइन्ट लेन्थ अफ पर्पेन्डिकुलरको भेल्यु पनि दिएको छ नि त, length of perpendicular drawn from direct solution drawn from a comma 3 of the line कति छ अरे लाइन भनेको 3x plus 4y plus 5 is equal to 0 भन्ने यो लाइनमा भनेपछि अब के हो त फर्मुला भनेको P is equal to plus minus under root ax plus by plus c अनि अन्डर रुटमा चाहिँ के हो त ए को स्क्वायर प्लस बी को स्क्वायर। अब भनेपछि यहाँ पीको भेल्यु दिइसकेको छ हामीलाई, पीको भेल्यु 4 दिएको छ अनि प्लस माइनस यो ए भनेको हामीसँग कति छ 3 इन्टु एक्स भनेको हामीसँग के आयो, एक्सको ठाउँमा भनेको ए हो, एक्सको ठाउँमा ए प्लस बी भनेको हामीसँग 4 छ, वाइको ठाउँमा भनेको 3 छ अनि प्लस सी भनेको 5 छ है। अन्डर रुट ए भनेको कति 3 को स्क्वायर प्लस 4 को स्क्वायर, बी भनेको 4 को स्क्वायर गर्दाखेरि अन्डर रुट गरिदिउँ। अब गरिदिउँ, यति गरिसकेपछि हामीले के गरिदिउँ त भनेपछि माइनस आयो भने प्लसमा युज गऱ्यो, नगर्दा पनि नत्र यत्तिकै गर्दा पनि भयो है। 4 is equal to plus minus यो 4 इन्टु 3 भनेको कति 3 ए, 3 इन्टु ए भनेको 3 ए प्लस 4 तिया 4 3 चाहिँ 12, 12 प्लस 5 डिभाइड बाई 3 को स्क्वायर भनेको 9 प्लस 4 को स्क्वायर भनेको 16। यहाँसम्म भयो, बुझ्नुभयो नि होइन? सिम्पल छ है, केही छैन है, गाह्रो छैन। अब यहाँ त्यति गइसकेपछि अब यहाँ बाँकी यहाँ लेखेँ, तपाईँ लेखेँ त मैले है। 4 is equal to कति आएको थियो अरे प्लस माइनस यो भनेको 3a plus 12 plus 5 अनि अन्डर रुटमा 9 प्लस 25 आएको थियो नि, कति 9 प्लस 16 आएको थियो हो। अब यति आइसक्यो, दोस्रोमा जाउँ, 4 is equal to plus minus 5 यो भनेको 3a plus 12 5ले 17 होइन, 17 भनेको यो अन्डर रुट 25 भनेको यसलाई एक स्टेप लेख्नु पऱ्यो भने कति 3a plus 17 by यो भनेको 5 हो, 25 भनेको 5 को स्क्वायर। अब के गरौँ त भन्दाखेरि है यो ब्राकेट हटाइदिएर यो टेकिङ नेगेटिभ पोजिटिभ लेख्दा पनि हुन्छ, दुईवटा भेल्यु आउँछ। ल टेकिङ पोजिटिभ साइन मात्रै लिँदा भयो, नेगेटिभ लिनु पर्दैन है। टेकिङ पोजिटिभ साइन लियो भने हाम्रो के आउँछ त 4 is equal to 3a plus 17 divide by 5। अब 5 यता क्रस नगरौँ, 4 4 4 5 चाहिँ 20 is equal to 3a plus 17। अब 7 यता ल्याइदिउँ, यो प्लस ठुलो भएकोतिर ल्याइदिउँ, 17 माइनस हुन्छ नि यता आउँदाखेरि, 20 minus 17 is equal to 3a। अब यो भनेको 7 20मा 7 घटाउनु भनेको कति आउँछ 3 आउँछ नि, is equal to 3a। ए को भेल्यु भनेको कति आउँदो रहेछ 1 आउँदो रहेछ। टेकिङ पोजिटिभ साइन लिँदाखेरि 1 आयो हो। अब फेरि टेकिङ नेगेटिभ लिइदिउँ, टेकिङ negative sign, इक्जाममा तपाईँले पोजिटिभ साइन मात्रै लिँदा पनि गर्दा हुन्छ है। नेगेटिभ साइन लियो भने चाहिँ नेगेटिभले खोल्नु पऱ्यो नि त। 4 is equal to minus कति 3a plus 17 divide by 5, यो पनि क्रस गुणा गरौँ, 4 5 चाहिँ 20 is equal to माइनसले खोलिदिउँ, minus 3a plus minus 17 भयो भने यो 17 यता ल्याइदियो भने के गरौँ भने यो टर्मलाई यता ल्याइदिउँ, पोजिटिभ हुन्छ नि, minus 3a is equal to यो टर्ममा 20मा चाहिँ यो यता ल्याइदिएपछि के त पोजिटिभ हुन्छ, 17 भनेपछि 3 minus 3a is equal to 7, यो भनेको 37 आउँदो रहेछ होइन, 37 भयो। अब ए को भेल्यु चाहिँ के आयो त माइनस 37 बाई 3 यति आउँदो रहेछ। 37 बाई 3 भनेको यो कुनैले जान्छ जाँदैन नि, नगएपछि यो माइनसमा आएको भेल्यु छ, माइनसमा आएको भेल्यु भएपछि नलिएर हामीले के त ए को भेल्यु चाहिँ पोजिटिभमा लिन्छौँ। Hence the value of a is 1 है, ए चाहिँ 1 भएर लिन्छ, किन जुन चाहिँ पोजिटिभमा आएको भेल्यु छ नि पोजिटिभ भेल्यु मात्रै लिन्छ है त हामी। त्यही भएर यसमा चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर गर्दाखेरि कुनै पनि कुराको लेन्थ भनेको पोजिटिभ डिरेक्सनतिर जान्छ क्या, तर नेगेटिभ लेन्थ भनेर हुन्न नि त। नेगेटिभमा म यति फिट छु भनेर भन्दै हो नि तपाईँको हाइट नाप्नु पऱ्यो भने म 5 फिट 6 इन्च छु भने 5 फिट 3 इन्च छु भन्यो भने के भन्नु तपाईँले 5 फिट 3 इन्च भन्नुहुन्छ, तर पोजिटिभमा भनेको नि त, नेगेटिभमा भन्नु नि त, नेगेटिभतिर त हुनै हुँदैन, त्यही भएर पोजिटिभ लिने है त्यो भेल्यु भनेको भयो। त्यो भइसकेपछि अब यसको अर्को क्वेसन छ, त्यसकै इक्जाममा सोध्ने खालको क्वेसन थियो, अहिले भर्खर गरेको एक भेल्यु निकाल्ने। अनि यो पनि के त, if P is the length of the perpendicular with drop from the origin 0, 0 on the line x by a plus y by b is equal to 1, prove that. Prove गर्नुपर्ने के त 1 by a square plus 1 by b square is equal to 1 by p square prove गर्नुपर्ने अरे। जसमा पोइन्ट दियो 0, 0 ओरिजिनबाट पास हुने, अनि त्यसपछि लाइन चाहिँ यो दियो भने अब सोल्युसन गरिदिउँ, डाइरेक्ट सोल्युसन, लाइन पनि दिइसकेको छ, पोइन्ट पनि दिइसकेको छ। सोल्युसन लाइन कति x by a plus Y by b is equal to 1। यहाँ भनेको एक्ससँग मल्टिप्लाई भएको के छ है, एक्ससँग मल्टिप्लाई भएको टर्म भनेको के छ त भन्दाखेरि यहाँनिर भनेको 1 बाई ए छ, यहाँ यो भनेको 1, यहाँ पनि 1 छ नि त, 1 बाई ए छ भने चाहिँ ल डाइरेक्ट लेखिदिउँ, the length of perpendicular drop from the origin, origin भनेको 0, 0बाट हुँदाखेरि of line x by a plus y by b is equal to 1 छ नि। भनेपछि अनि पर्पेन्डिकुलर पोइन्ट पी भनेर दिइसकेको छ, पी is equal to के भयो त अब प्लस माइनस निकाल्नु पर्यो, के हो त ax plus by plus c, c by under root a square plus b square हो। अब त्यसपछि हामीले गर्ने भनेको के हो त पी is equal to है प्लस माइनस ए भनेको हामीसँग कति छ, एमा कम्पेयर अहिलेको एक्स प्लस बीमा कम्पेयर गरेर एक्ससँग कम्पेयर भनेको 1 बाई ए इन्टु एक्सको भेल्यु भनेको ओरिजिनबाट 0 प्लस बी भनेको पनि 1 by b into 0, 1 by b into 0 है। अनि सीको टर्म भनेको के गर्नुपर्छ त है, सीको टर्मलाई हेरौँ है त। अब सीको टर्म के छ भन्दा योलाई यता ल्यायो भने के त माइनस हुन्छ नि त, त्यही भएर सीको टर्म भनेको -1 अनि डिभाइड बाई ए स्क्वायर भनेको 1 बाई ए को whole square plus b square भनेको 1 बाई बीको होल स्क्वायर भयो। यति भयो, बुझ्नुभयो यहाँनिर। अनि के कम्पेयर गर्दाखेरि के यहाँनिर एक्सको टर्ममा मल्टिप्लाई भएको 1 बाई ए हो नि, बीको टर्ममा वाइको सँग मल्टिप्लाई भएको 1 बाई बी हो नि त कम्पेयर गर्दाखेरि, त्यही भएर यो आयो। अब भनेपछि के हो त पी is equal to के भयो त प्लस माइनस यो पनि 0 यो पनि 0 भनेपछि माइनस 1 बाई, अब 1 बाई के भयो भन्दाखेरि यहाँबाट यस्तो गुणन गर्दाखेरि यो भनेको 1 by a square plus 1 by b square under रुटमा भयो हो। अब यति भइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि स्क्वायरिङ बोथ साइड गरिदिउँ। अब किनभने हाम्रो यो पी पनि स्क्वायरमा चाहियो नि त, स्क्वायरिङ बोथ साइड भनेपछि के हो त यो P square is equal to यो 1को पनि स्क्वायर गरेपछि यो पनि 1को भनेको पोजिटिभ 1 नै भयो, त्यो यो प्लस माइनस पनि छोड नलेखिदिउँ मैले स्क्वायर गरेपछि भनेपछि के हो त यो स्क्वायरिङ गरेपछि यो भित्रको टर्म हट्छ नि होइन, अन्डर रुटवाला टर्म हटेपछि के भन्छ 1 by a square plus 1 by b square यो हुन्छ, स्क्वायरको रुट हट्छ। रुट हटेपछि यो तल मल्टिप्लाई तलको टर्मले योसँग मल्टिप्लाई गरौँ भनेपछि के भयो त गर्दाखेरि यतापट्टि ल्याइदिउँ, यो क्रस मल्टिप्लिकेसन गरौँ न त, P square is equal to 1 by a square plus 1 by b square is equal to यतापट्टि भनेको यो 1 बाँकी रह्यो होइन। अब 1 बाँकी रह्यो भने यो 1ले त के भएको छ त मल्टिप्लाई उता गयो भने के डिभाइड हुन्छ नि, भने के आउने भयो त 1 by a square plus 1 by b square is equal to 1 by यो पी चाहिँ उता गएपछि के त डिभाइड भयो 1 बाई पी स्क्वायर। हेर्नु त 1 by a square plus 1 by b square is equal to 1 by p square proof भयो। हाम्रो चाहिँ क्वेसन जुन प्रुभ गरेर भनेको थियो माथि हेर्नु त प्रुभ भयो, सिम्पल छ है, त्यस्तो हार्ड छैन। यो लेख्नु चाहिँ भुल्नु भएन तपाईँहरूले। अब यो सकिसक्यो हामीले होइन। अब अर्को त्यसपछि अर्कोमा जाउँ, दुई तिनवटा त क्वेसन बाँकी थियो। भनेपछि अर्को क्वेसनमा के छ, अर्को क्वेसन छ भन्दाखेरि यो प्यारलल लाइन होला के, यो डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्सको फर्मुला भनेको के छ त d ax1 plus by1 plus c by under root a square plus b square, डिस्टेन्सको D राख्ने त्यही हो। अनि क्वेसन पनि यहाँ अलरेडी रेडी रहेछ मसँग है। लु क्वेसन यही क्वेसनलाई गरेर हेरौँ है त। भनेपछि डिस्टेन्स फर्मुला लाउने भनेपछि है दुईवटा पोइन्ट दिएको छ प्यारलल लाइनको दुईवटा पोइन्टमा यसो डिस्टेन्स फर्मुला फेरि कसरी लाउने, तपाईँहरू यसमा चाहिँ धेरै झुकिनुहुन्छ, तपाईँहरूलाई गाह्रो गाह्रो हुन्छ है त। यो तल्लो फर्मुला कति बेला लाउने भने त यो एक्स र वाइको टर्म सेम छ भने हेर्नु त, एक्सको यहाँ 2x छ, यहाँ 6x छ, सेम छैन नि, यहाँ वाइ यहाँ -3y same छैन, त्यही भएर यो C1 यताको C2 हुन्थ्यो, तर यसमा नभएको कारणले मिल्दैन।
अब यो दुईवटा इक्वेसनबाट के गर्ने त भन्दाखेरि एउटा इक्वेसनमा एक्सको वा वाइको भेल्यु 0 राखेर अनि एक्स वाइको भेल्यु निकाल्ने, सोल्युसन गर्ने। अब त्यो गर्नुपर्छ। यस्तो यो क्वेसनमा सधैँ त्यही गर्ने भनेको कन्सेप्ट भनेको यसको भनेको सधैँ त्यही हुन्छ सोल्युसन। अनि 2x plus y is equal to 4 is equal to equation 1 माने एउटा, अनि 6x minus 3y minus 5 is equal to 0। यो दुईवटामा एउटा जसलाई पनि तपाईँले यो इक्वेसन 2 अनि ल लेखौँ, put y equal to 0 राख्नुपर्छ, y equal to 0, x भन्दा वाइ राख्नुपर्छ, y equal to 0 in equation 1मा राखिदियौँ। इक्वेसन 1मा राखिदिएपछि अब भेल्यु के आउँछ त यसमा 2x plus 0 is equal to 4 भनेपछि एक्सको भेल्यु कति आउने भयो त? यो 2लाई डिभाइड गरेपछि 2ले 2 आउने भयो। अब पोइन्ट भन्ने आयो नि त। अब चाहिँ युजिङ डिस्टेन्स, अब दुईवटा एक्स कमा वाइको भेल्यु भनेको कति आयो त? एक्स भनेको 2 आयो, वाइ भनेको 0 आयो। यो एक्स कमा 2 आएपछि जुन नहालेको भेल्यु नि इक्वेसन 2 त्यसमा राखेर डिस्टेन्स फर्मुला युज गर्ने। यसरी सधैँ जुन एउटा आउँछ यस्तो दुईवटा इक्वेसन आयो, एउटामा भेल्यु वाइको भेल्यु 0 राखेर एक्सको भेल्यु निकाल्ने, त्यसपछि त्यो एक्स र वाइको भेल्यु दुईवटा आइसकेपछि त दोस्रोमा लगेर त्यो पोइन्टसँग कम्पेयर गरेर डिस्टेन्स फर्मुला लाउने। अब भनेको distance between the line passing this length of perpendicular, यो लेख्नु, length of perpendicular passing through the point, point भनेको कुन पोइन्ट आएको अहिले भनेको 2, 0 of the line, line भनेको 6x minus 3y 5 is equal to 0। अब फर्मुला भनेको के त? D is equal to भर्खरै दिएको bracket modulus a x1 plus b y1 plus c under root a square plus b square हो, यही हो नि। अब डीको भेल्यु त निकाल्नु पऱ्यो। D is equal to a भनेको हामीसँग 6 छ होइन, 6 इन्टु एक्स 1 भनेको कति छ 2 प्लस बी भनेको -3 छ, -3 इन्टु why भनेको 0 अनि -5 अन्डर रुट ए भनेको कति छ अरे हामीसँग 6को स्क्वायर, बी भनेको -3को स्क्वायर गरेपछि भेल्यु कति आउँछ त भने यो 6 दुनी 12 -5, किनभने वाइको टर्म त 0 हो नि त। अनि यो भनेको 6 छक्का 36 अनि प्लस यो 9 हो। यति गर्दाखेरि 36 प्लस 9 भनेको कति हुन्छ? 36 प्लस 9 भनेको 45, रुट 45 भनेको भेल्यु कति हो? 3 रुट 5। भनेपछि अब भनेपछि 12मा 7 घटाए, 12मा 5 घटाए बाँकी कति रहन्छ? 12मा 5 घटाए बाँकी कति रहने भयो? 7 होइन त? 7 डिभाइड बाई 3 रुट 5। भनेको डीको भेल्यु चाहिँ कति आउँदो रहेछ त अब? हेन्स यहाँ नेगेटिभ आयो भने मोडुलस गरेपछि पोजिटिभ बनाइन्छ है। 7 3, यो D is equal to 7 3 root 5 unit चाहिँ डीको भेल्यु यसो डिस्टेन्स फर्मुला आएर यसरी आउँदो रहेछ। यो गर्नुपर्छ। तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो जति पनि क्वेसन हुन्छ नि बुकमा दुईवटा क्वेसन दिएको होला, एउटा क्वेसन मैले गरिदिइहालेँ, अर्कोमा C1 C2 लाउने छ। अनि यस्तो मोडल क्वेसन कुनै सोधेको छ भने के गर्नु त, पहिलो इक्वेसनलाई चाहिँ पहिलो इक्वेसन वा दोस्रो इक्वेसन दुईवटा इक्वेसनलाई एउटा वाइको भेल्यु 0 राखिदिनु अनि एक्सको भेल्यु निकाल्नु है। एक्सको भेल्यु निकाल्छ, अब एक्स र वाइको भेल्यु दुईवटा भेल्यु भइसकेको छ, वाइको भेल्यु त आफूले राख्ने हो, जे राख्यो भने 0 राख्ने है, जे राख्ने पनि पाइन्छ 0 राख्ने, त्यसको वाइको भेल्यु निक्लिन्छ। वाइको भेल्यु निक्लिसकेपछि अनि अर्को दोस्रो इक्वेसनलाई लिएर डिस्टेन्स फर्मुला युज गरेर कति डिस्टेन्स हुँदो रहेछ युनिट यसरी पत्ता लगाउने भयो। यो गरिसकियो। सिम्पल छ नि, त्यस्तो हार्ड क्वेसन त होइन नि त्यो, प्लस सिम्पल क्वेसन हो। भनेपछि अब हो त्यसपछि बाइसेक्टर एङ्गलमा को भन्छौँ नि त, अब बाइसेक्ट गर्नेको एङ्गलमा यो त इक्जाममा सोध्ने खालको क्वेसन हो नि त है। इम्पोर्टेन्ट छ bisector angle between two lines भनेको के त, AX1 plus BY1 plus C 1 under root a वानको स्क्वायर प्लस बी वानको square is equal to plus minus ax two plus by two plus c two divide by under root a टूको square plus be टूको square. यति गर्ने भनेपछि यहाँ क्वेसनहरू दिइसकेको छ, मसँग क्वेसन छ है त। यो क्वेसनमा चाहिँ एक्युट एङ्गल पनि भनेको रहेछ। भनेपछि यो एक्युट एङ्गलवालाको एकछिन पछाडि गरौँ है, उतापट्टि अर्को सिम्पल क्वेसन गरौँ, त्यसपछि यो एक्युट एङ्गलवाला पनि हामी गर्छौँ। यहाँ के छ, find the equation of straight line passing through the angle between two lines and find the equation of the bisector of the angle between two lines. बाइसेक्टरको angle between two लाइनबाट गर्ने है। यसमा पनि अझै दुईवटा लाइनवाला गरौँ, पहिले योभन्दा पनि अझै सुरुको क्वेसन गरौँ, सुरुबाट गरौँ, त्यसपछि अलिकति यसमा तिन टाइपको क्वेसन हुन्छ कि, एउटा ओरिजिनबाट गर्ने र यो भनेको ओरिजिनबाट नगर्ने भनेको हुन्छ। ओरिजिनबाट गर्ने भनेकोमा चाहिँ प्लस माइनस युज गर्दैनौँ। फर्मुला यहाँ छ नि त, हामी अहिले फर्मुला हेर्नु त, यहाँ फर्मुला छ नि त, यो प्लस माइनस छ, तर ओरिजिनबाट पास भएको यो इक्वेसन छ भने चाहिँ के हो त, यो प्लस माइनस ओरिजिन कन्टेन गर्छ भने यो प्लस माइनस लिनु पर्दैन, डाइरेक्ट इक्वल टु गरेर गर्दा भइहाल्छ है त। त्यो बुझ्नुपर्ने तपाईँहरूले। भनेपछि अब त्यही पहिले ओरिजिनबाट गर्ने क्वेसन गरौँ, त्यसपछि मात्रै अरू क्वेसन्स गरौँला है त। भनेपछि फाइन्ड the angle, यो त find the equation of the bisector angle between the lines 3x plus 6x contain यो ओरिजिन है त, यो कन्टेन ओरिजिन, यो चाहिँ कन्टेन ओरिजिन, ओरिजिन कन्टेन गर्छ भने त्यति बेलाको निकाल्नु पर्ने है त। अब यसलाई सोल्युसन गरेर हेरौँ है त। सिम्पल क्वेसनहरू छ है, त्यस्तो हार्ड त क्वेसन छैन, तपाईँहरूलाई सिम्पल लाग्छ। सोल्युसन the lines भनेपछि एउटा के त 6x minus 3y minus 5 is equal to 0। यो भनेको इक्वेसन 2 मानौँ, दोस्रो तल ल्याएपछि पहिले माथिल्लो थियो नि त, अनि 2x plus y is equal to 4 is equal to 4, यो इक्वेसन 1। यो भएपछि अब डाइरेक्ट फर्मुला युज गरौँ, कन्टेन ओरिजिन लेखिदिउँ, यो दुइटाले कन्टेन ओरिजिन गर्छ भनेछ नि त, कन्टेन ओरिजिन, ओरिजिन कन्टेन गर्छ, यो लाइनहरू चाहिँ दुइटाले ओरिजिन कन्टेन गर्छ भनेछ भने त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि अब इक्वेसन निकाल्नु पर्ने हो युजिङ the bisector formula भन्दा पनि भइहाल्छ है, के धेरै केही लेख्नु पर्दैन। बाइसेक्टर फर्मुला भनेको के थियो त हाम्रो, भनेको a x one plus b y one plus c one divide by, अब सी वान र सी टू चाहिँ पोजिटिभ हुन्छ भने योबाट इक्वेसन टूको सी टू पनि उता लगेपछि के त पोजिटिभ हुन्छ नि, यसलाई डाइरेक्ट इक्वेसनमा यो माइनस भएको यता लगिदियो भने के त 5 हुन्छ नि त सी टू पोजिटिभ आउनुको लागि है। अनि यसको भनेको अन्डर रुट ए वानको square plus a b two वानको स्क्वायर is equal to, अब ओरिजिन कन्टेन गर्यो भने प्लस माइनस लेख्नु परेन, भनेपछि a two x plus a one b one हो नि त, a two x plus b two y plus c two divide by a टूको square plus be टूको square plus यति हो। अब दोस्रो इक्वेसनले भनेको यो भेल्युहरूले पहिलो इक्वेसनकोले a one b one c one जनाउँछ भने दोस्रोले चाहिँ a two b two c two जनाउँछ है। त्यति मात्रै बुझ्नुपर्ने हो तपाईँहरूले। भनेपछि अब के गरौँ त भनेको यहाँ भने ए भनेको पहिलो इक्वेसन भनेको टू एक्स हुने भयो, एक्स वानमा छ एक्स भने ओरिजिन कन्टेन गर्छ नि टु एक्स प्लस, अनि दोस्रो भनेको बी भनेको वान भनेको वाइ मात्रै हुने भयो होइन, वान इन्टु why भनेको वाइ, अनि सी भनेको 4 भयो। यदि जुन इक्वेसन पहिलो इक्वेसन त्यही मात्रै लेख्ने, ओरिजिन कन्टेन गर्छ नि। ए को स्क्वायर भनेको टूको स्क्वायर प्लस वानको स्क्वायर is equal to, यो भनेको दोस्रो इक्वेसन भनेको के त 6x minus 3y plus 5 भनेपछि एको सिक्सको स्क्वायर प्लस माइनस थ्रीको स्क्वायर गरेपछि के हुने भयो त भन्दाखेरि 2x plus y plus 4 under root 4 plus 1 भनेको 5 होइन, 4 प्लस 1 भनेको 5 is equal to 6x minus 3y plus 5। यो भनेको कति अरे 36 प्लस 9 भनेको अब के गर्नु पर्यो त 2x plus 4y plus 4 under root 5 equal to 6x minus 2y plus 5 इक्वल टु यो भनेको अघि भर्खर निकालेको थिएँ होइन, यो भनेको 45 हुन्छ, 3 √5 ए होइन, 3 √5 हो नि त, 3 √5 हो। भइसकेपछि अब के भयो त, यतापट्टिको पनि 5 काटिने भयो, यताको पनि 5 काट्ने भयो, रुट रुट, किन यो डिभाइड हुँदैन त, यता 3 हुने भयो। अब यसले यता क्रस हुने, उता यसले क्रस हुने, यहाँनिर 1 छ भने क्रस गुणा गरौँ। अब त्यो 3ले मल्टिप्लाई गरेर 3 यहाँ डाइरेक्ट यसले यसलाई क्रस, अब यता क्रस हुन र यता क्रस हुन गरेर भेल्यु निकाल्ने होइन। यो 3ले यसलाई क्रस हुन गर्दाखेरि 6x plus 3y plus 12 is equal to 6x minus 3y minus plus 5। अब के भयो त भन्दाखेरि यो प्लस प्लस टर्म काटेन, 6 6 टर्म काटियो, अनि नेगेटिभ पोजिटिभ छ, यता ल्याइदिउँ यो 3y अनि प्लस 12, यसलाई पनि यता ल्याउँदाखेरि पोजिटिभ भयो होइन, 3y minus 5 is equal to 0 भनिसकेपछि यति आयो। यति आइसकेपछि अब के भयो त, यो 3y 3y अनि कति हो, 6y, 12मा 5 घटे बाँकी कति बाँकी रह्यो, 7 is equal to 0। हाम्रो रिक्वायर इक्वेसन चाहिँ कति रहेछ त, के लेखिदिउँ, this is the required equation, required equation आयो। यसरी लास्टमा यसरी क्रस गुणा गर्ने हो है, धेरै केही गर्नु पर्दैन। यो भयो। अब त्यसपछि यताको दुईवटा क्वेसन पनि गरौँ न, दुईवटा क्वेसन गरेपछि अझै बुझिहाल्नुहुन्छ तपाईँले। अब यो क्वेसनलाई गरौँ, find the equations of straight line passing through the bisector of the angle between two lines. Two लाइनको एङ्गलमा चाहिँ सोल्युसन गरिदिउँ, डाइरेक्ट सोल्युसन the line. पहिलो भनेको 3x minus 2y is equal to 5, यो इक्वेसन 1 भयो। दोस्रो भनेको 6x minus 2y equal to यो उता गएपछि माइनस 5 हुन्छ नि, माइनस 15 हुन्छ यो इक्वेसनलाई। भनेपछि यो c1 c2 must be positive भनेपछि यो पोजिटिभ बनाउनुको लागि के हो त, यता माइनस हुने भयो, यो प्लस हुने भयो होइन, त्यता कमन लिनु पऱ्यो नि त, बुझ्नुभयो? कस्तो कस्तो हो भने यो त 6x minus 2y is equal to minus 15 हुने भयो। यो टर्मले यता डिभाइड गर्ने भयो, त्यही भएर यता पनि हुने भयो, अनि माइनस माइनस यो प्लस हुने भयो, त्यही भएर यता चाहिँ 15 पोजिटिभ गर्नु, यता नेगेटिभ गर्नु, यसलाई पोजिटिभ गर्नु डिभाइडिङ बोथ साइड बाई माइनसले डिभाइड गर्नु पऱ्यो नि त। मल्टिप्लाई गरे पनि भयो, माइनसले बोथ साइड माइनसले मल्टिप्लाई गऱ्यो भने यो minus minus plus, plus minus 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 plus भयो, यसरी हुन्छ हो। यो भन्दो रहेछ। यो भनेको के हो त, इक्वेसन 2। अब फर्मुला युज गरौँ, bisector formula between two lines भनेको ax1 plus a1x plus b1y plus c1 under root a1 को स्क्वायर प्लस b1 को square is equal to plus minus a2x plus b2y plus c2। हो, यति भएपछि a2 को स्क्वायर प्लस b2 को स्क्वायर। अब भेल्यु हालिदिउँ भनेपछि यहाँ जे जे भेल्यु छ नि सबै भेल्यु हेर्ने भने हालिदिने भनेपछि पहिलोको भनेको ax1 को इक्वेसन 1बाट 3x minus 2y plus 5 अनि अन्डर रुट भनेको a को स्क्वायर भनेको 3 को स्क्वायर प्लस माइनस 2 को square is equal to plus minus यो भनेको minus 6x plus 2y plus 15 divide by यो भनेको माइनस 6 को स्क्वायर प्लस 2 को स्क्वायर। यति हो नि हैन। यति हो भनिसकेपछि अब के गरौँ त, यताको भेल्युहरू लेखिदिउँ। कस्तो कस्तो हुन्छ त यो 3x minus 2y plus 5, यो भनेको 9 प्लस 4, 9 प्लस 4, 3 को स्क्वायर 9 अनि 2 को स्क्वायर भनेको 4 is equal to plus minus minus 6x plus 2y plus 15।
यो भनेको 36 प्लस 4 भनेको 40 हुँदो रहेछ होइन। यतापट्टि भनेको कति आयो त यो 3x minus 2y plus 5, यो भनेको रुट 13 हो, is equal to plus minus है कति आउँछ त भन्दाखेरि 6को स्क्वायर प्लस 2को स्क्वायर भनेपछि 2 रुट 10, यो भनेको minus 6x plus 2y plus 25 is equal to 2 root 10 आउँदो रहेछ। यता भनेको 13 हो, थ्रीको स्क्वायर प्लस 2को स्क्वायर 13 हो। 13 आउँछ भने अब के हो त, एकचोटि पोजिटिभ साइन र एकचोटि नेगेटिभ, दुइटै पोजिटिभ र नेगेटिभ भएपछि दुईचोटि साइन लेखेपछि दुइटै इक्वेसन निकाल्ने, एउटा नेगेटिभ वाला र पोजिटिभ वाला। अब टेकिङ पोजिटिभ साइन गरेर यता इक्वेसन, यतापट्टि नेगेटिभ साइन गरेर यतापट्टि दोस्रो इक्वेसन निकालौँ। टेकिङ नेगेटिभ साइन यता भनेको के हो त 3x minus 2y plus 5 equal to positive निकालेपछि minus 6x plus 2y plus 15, यता भनेको 2 रुट 10, यता भनेको रुट 13 है। अब यसले यता क्रस हुन, यसले यता क्रस हुन गर्ने भयो, त्यही हो क्रस गुणा गरेपछि त। भनेपछि अब के गर्नु त, यसले 2ले क्रस गुणा गरेपछि यो 2 2 जा 2 3 जा 6, 6 अनि 10 root x minus 4 root 10 y plus 10 root 10 equal to यता भनेको minus 6 under root 13 x plus 2 root 13, यो यसले त सबलाई क्रसमा गरिरहेको छ है, y plus 15 root 13 यति भयो। इक्वल टु गरेपछि अब एकै टर्मतिर ल्याइदिउँ, एकै टर्मतिर ल्याइदिएपछि यो के त जतापट्टि माइनस पोजिटिभ छ त्यसले एक्स पोजिटिभ भएपछि यता 2 रुट 10 एक्स, यही यो टर्म एक्स यता ल्याएपछि के त पोजिटिभ भयो नि त, 6 रुट 13 एक्स अनि माइनस 4 रुट 10 वाई, अनि यो पनि के लाग्छ माइनस हुन्छ, minus 2 root 13 y plus 10 root 10 minus 15 root 13 is equal to 0। एउटा इक्वेसन आयो। अब यहाँबाट भनेको दुईवटाबाट कमन भनेको 6 आउँदछ नि त, दुईवटा 6 कमन आउँछ भनेपछि बाँकी के रहन्छ त, यसलाई दुईवटामा एक्स र 6 कमन आउँछ भनेपछि के आउँदो रहेछ कमन त भनेपछि 6x common आउँदो रहेछ, बाँकी भनेको root 10 plus root 13 minus यो दुईवटाबाट भनेको के त 2 कमन आउँदो रहेछ नि, यो दुईवटा 2y common आउँदो रहेछ भनेपछि 2y common आउँदो रहेछ, भित्र बाँकी के रह्यो त भन्दाखेरि यहाँ 2 रुट 10 माइनस ए प्लस ए माइनस माइनस प्लस हुनु पऱ्यो 13, यो वाई पनि कमन आइसक्यो बाहिर, अनि प्लस अब यो दुईवटा टर्मलाई जोडिदिउँ घटाइदिउँ के हुन्छ, यहाँ जोडेर घटाएर लेखिदिउँ के आउँछ, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ है। क्यालकुलेटर हाल्नु डाइरेक्ट के त क्यालकुलेटरमा भनेपछि 10 रुट 10 माइनस 15 रुट 13 गरेको भेल्यु भनेको कति आउँदो रहेछ, यही भेल्यु आउँदो रहेछ है। ए माइनस 20 यो हानिदिएपछि भेल्यु दिन्छ, यहाँ चाहिँ minus 22.46, minus 22.46 is equal to 0। अब यहाँ 6x त भइहाल्यो, अनि यो पनि क्यालकुलेटरमा हाल्यौँ न भित्र सबै भेल्यु हालेर लेखिदिउँ नि त, रुट हट लेखिदिउँ। पछि भित्र के छ, यहाँ बाहिरको 6ले मल्टिप्लाई गरिदिउँ, ब्राकेटमा राखिदिउँ कसरी, रुट 10 प्लस रुट 13 भनेपछि ब्राकेट हानिदिउँ भनेको भेल्यु कति आउँदो रहेछ, यसलाई पनि यसरी हानिदियो, हानिदिएपछि एसडी हानेपछि भेल्यु आउँछ 40.6। भनेपछि अब यो तलतिर इक्वेसन डाइरेक्ट यसरी डाइरेक्ट लेख्दै एकदम 40.60 एक्स माइनस अब यतापट्टिको पनि हानिदिउँ, कति छ बाहिर भनेको 2 छ नि त, 2 माइनस 2 अनि भित्र भनेको ब्राकेटमा भनेको 2 root 10, 2 root 10 अनि प्लस 13 रुट प्लस रुट 13 गर्दाखेरि भेल्यु आयो कति त, यसको यो हानिदिएपछि माइनस 19.86, 19.86 वाई अनि माइनस 22.460 चाहिँ एउटा इक्वेसन यो आउँदो रहेछ हो। एउटा इक्वेसन यता आयो, दुईवटा इक्वेसन आउने भयो नि त, एउटा इक्वेसन आइसक्यो। अब दोस्रो इक्वेसन भनेको यता टेकिङ नेगेटिभ साइन लिँदाखेरिको भेल्यु भनेको के हुँदो रहेछ त भन्दाखेरि यहाँनिर 3x minus 2y plus 5 divide by root 13 equal to माइनसले खोल्नु पऱ्यो। सबलाई माइनसले खोल्दाखेरि यो टर्मलाई माइनसले खोल्दाखेरि के भनेको यो पोजिटिभ भयो नि त, 6x minus 2y minus 15 अनि 2 रुट 10 हो, यति आउँदो रहेछ। भनेपछि 2 रुट 10 आउँछ। ओ क्रस गुणा गरिदिउँ, भनेपछि यो त्यही त आएन, अघि जस्तै यतापट्टि जे आयो त्यही राख्दा पनि हुन्छ। कति हो, 3 2 6x root 10 minus 4 root 10 y अनि plus 10 root 10 is equal to यो 6 root 13 x minus 2 root 13 y minus 15 root 13 हो। अब यतापट्टि सेम एकै टर्म ल्याइदिउँ यतापट्टि पनि, भनेपछि यो टर्मबाट कतिबाट दुईतिर 6 छ भने 6 कमन आयो हो, 6 कमन आयो, ब्राकेटमा भनेको रुट 10 अनि रुट 10 र प्लस माइनस भयो, माइनस रुट 13 चाहिँ बाँकी रहने भयो है, माइनस रुट 13 बाँकी यता पोजिटिभ आयो नेगेटिभ हुने भयो। अनि त्यसपछि भनेको यो वाइ यता नेगेटिभ हुने भयो, भनेपछि यतापट्टि के कमन लिइदिउँ त भन्दाखेरि माइनस 2 कमन लिँदा भने बाँकी यता के रहने भयो त, 2 वाइ कमन लिइदियो भने यहाँ एक्समा रहेछ, 2 वाइ कमन लिइदियो भने यहाँ 10 छ नि, 2 रुट 10 यहाँ माइनस लिएपछि माइनस माइनस प्लस भएपछि यहाँनिर के हुनु माइनस हुनु पऱ्यो, भनेपछि के त है रुट 13, रुट 13 भयो। अनि बाँकी टर्म के रह्यो त भन्दाखेरि लास्ट टर्म भनेको 10 root 10 plus 10 root 10 minus minus plus भयो 15 root 13 is equal to 0। अब यहाँ क्यालकुलेटर हानिदिउँ, तल्लो भेल्युमा क्यालकुलेटर हानेर सबै लेखिदिउँ अहिले जस्तै है, 6 ब्राकेटमा हानिदिउँ है त। अनि 6 ब्राकेटमा कति छ अरे रुट 10 माइनस रुट 13 गर्दाखेरि एक्सको भेल्यु कति आउँदो रहेछ, माइनस माइनस है माइनस 2.65 एक्स। अब वाइको भेल्यु हालिदिउँ, वाइको भेल्यु भनेको चाहिँ माइनस 2 ब्राकेटमा माइनस 2 ब्राकेटमा 2 root 10, 2 root 10 अनि के छ यहाँनिर भनेको प्लस यो माइनस त अब माइनसै राख्नु पऱ्यो, माइनस रुट 13 ब्राकेट क्लोज। यसको भेल्यु भनेको कति आउँछ, पोजिटिभमा आउँदो रहेछ, ए नेगेटिभ आउँदो रहेछ, माइनस 5.43 वाई। अनि लास्टको भेल्यु भनेको कति छ त 10 root 10 plus 15 root 13 गर्दाखेरि यसको भ्यालु भनेको 85 plus 85.70 is equal to x। दुईवटा इक्वेसन यसरी आउँदो रहेछ है। यो सिम्पल, यसमा अलिक धेरै भ्यालु आउने खालको रहेछ, त्यही भएर धेरै नै आयो है त। यसको बुकमा पनि यही छ है त सायद है। यो पनि सिम्पल यसरी गर्नुपर्छ। यसरी ओरिजिन कन्टेन्ट गर्छ भने एक्स र वाइको दुईवटा भ्यालु दिएको दुईवटा इक्वेसन निकाल्नुपर्छ, जसरी यहाँ लास्टमा लियो गर्नुपर्छ। अब एक्युट एङ्गल भने पनि फेरि कसरी गर्ने त्यो एङ्गलहरू चेक गर्नुको लागि है त, कसरी भने त्यो पनि छ। यहाँ क्वेसन छ, यो चाहिँ दुई पेज दुई पेजले लिए भएन है त। यो क्वेसनलाई अब गरेर पनि त सोल्युसन गरौँ है त। Determine the equations of the bisector of the angle between the lines 3x minus 2y plus 1 is equal to 0 and 18x plus y minus 5 is equal to 0. Identify the bisector of the acute angle. Acute angle को bisector कति हुन्छ त्यो पनि पत्ता लगाउनु पर्यो भनेको डाइरेक्ट सोल्युसन गरिदिउँ। सोल्युसन गऱ्यो भनेको the lines भनेको के दियो त, एउटा भनेको 3x minus 2y plus 1 is equal to 0, यसलाई मिलाइदिइहालौँ। यो 1लाई एक्लै भने यो दुइटालाई उता लगिदियो भनेपछि के थियो minus 3x plus 2y is equal to 1। यो पोजिटिभ भयो, 1लाई पोजिटिभ बनाउनु पर्ने हो नि त। यो 1लाई पोजिटिभ बनाउनुको लागि के गर्नु पर्छ, C1 भनेको पोजिटिभ बराबर उता लानु पऱ्यो भनेको इक्वेसन यो के भयो त 1, इक्वेसन 1। अनि त्यस पछाडि भनेको हामीसँग अरू के के छ त, अनि दोस्रो भनेको इक्वेसन भनेको के त 18x minus y plus y minus 5 is equal to 0। यसको पनि कति लेख्नु पर्यो 18x plus y is equal to 5, equation 2 भयो। अब युजिङ बाइसेक्टर फर्मुला, दुईवटा बाइसेक्टर फर्मुला युज गरिहालौँ। युजिङ बाइसेक्टर फर्मुला भनेको दुइटाको भेल्यु हाल्दै यतापट्टि भनेको के हो त इक्वेसन नम्बर आउने भयो minus 3x plus 2y plus 1 under root 3को square भनेको 9 प्लस 1 2को स्क्वायर भनेको 4 हो, is equal to plus minus 18x plus y plus 5, 18को square भनेको कति हो 324 प्लस 1को स्क्वायर भनेको 1 नै भयो। यति गरिसकेपछि दोस्रो लाइन पनि फेरि यहाँ सारिदिउँ, minus 3x plus 2y plus 1 under root यो भनेको रुट 13 हो, root 13 is equal to plus minus यो 18x plus y plus 5 equal to यो भनेको कति आउने भयो त, कति आउँछ रुट 325 भनेको कतिको स्क्वायर कतिको हो त 325 भनेको हो। यो भनेको क्यालकुलेटरमा हालिदिनु होला। रुट 325 भनेको कति आउँछ, 325 भनेको 5 रुट 13 रहेछ त, 5 रुट 13 भनेको 325। दोस्रो equation minus 3x plus 2y plus 1 by under root 13 is equal to plus minus 18x plus y plus 5 under root 5 root 13। यता पनि 13 रुट 13 छ, यता रुट 13 छ, काटिदिउँ, मल्टिप्लाईमा त आउने हो, काट्नु पाइयो नि। काटेपछि यतापट्टि 5 यतापट्टि 5 भयो। अब भनेपछि यति गरिसकेपछि दोस्रो तलतिर भनेको के हो त, यो 5 यता मल्टिप्लाई गरेर लेख्छु न माइनस 15x, यसले 5 यता क्रस मल्टिप्लिकेसन गरेको है, 15x plus 2 5 दुनी यहाँनिर कति भएको 10, 10 y plus 5 is equal to plus minus 18x plus y plus 5 यो भयो। अब एकचोटि टेकिङ पोजिटिभ लिउँ, टेकिङ नेगेटिभ साइन लिउँ। यहाँबाट टेकिङ दुईवटा इक्वेसन आउँछ, टेकिङ पोजिटिभ साइन लिनु पहिले भनेपछि के भयो त positive minus 15x plus 10y plus 5 is equal to 18x plus y plus 5 is 5 हो। अब जतापट्टि एक्स चाहिँ पोजिटिभ धेरै छ त्यताबाट लगिदिउँ, भनेपछि यतापट्टि एक्स पोजिटिभ ठुलो छ त्यो यता लगिदिउँ, भनेपछि के हो त 18x minus यो जाँदा के त पोजिटिभ प्लस भयो नि त 15x, अनि भनेको यता वाइलाई पनि यता उता लगिदिउँ भनेपछि कति त plus y minus 10y plus 5 minus 5 is equal to 0, यो प्लस 5 यता लगिदिउँ minus 5 is equal to 0।
यति भयो। यहाँसम्म त गरिसक्यो नि त होइन। अब यहाँसम्म गरिसकेपछि अब के भन्छ, यो माइनस प्लस काटियो। अब यसले इक्वेसन लेखेर 18 प्लस 15 भनेको कति भयो त? 18x plus 15x भनेको 33। भनेपछि दुईवटाको इक्वेसन गर्दा के आउँछ? 33x अनि माइनस 10मा 1 गऱ्यो भने के त 9y is equal to 0। अब दुईवटामा कमन भनेको कति आउन सक्छ त भन्दाखेरि 11 3 33 भनेपछि 3 कमन आउँछ नि, यो 11 11 3 33 एक्स माइनस यो 3 3 3 9 y is equal to 0। अब यो 3 उता गएपछि आयो के त 11x minus 3y is equal to 0। यो भनेको इक्वेसन अब थर्ड मान्नु पऱ्यो हो, टेकिङ पोजिटिभ होइन, इक्वेसन थर्ड आयो। अब टेकिङ नेगेटिभ साइन लिँदा पनि अर्को इक्वेसन आउँछ। अब रिक्वायर्ड इक्वेसन एउटा आयो नि त, टेकिङ नेगेटिभ साइन लिँदाखेरि के कति छ त minus 15x plus 10y plus 5 is equal to माइनसले खोल्नु पऱ्यो। यता भनेको कति 18x plus y plus 5 थियो भनेपछि अब minus 15x plus 10y plus 5 is equal to माइनसले खोल्दा minus 18x minus y minus 5। अब यो सबै टर्मलाई यता ल्याइदिउँ, यता ल्याएपछि पोजिटिभ हुन्छ नि त, माइनस 15x plus यता नेगेटिभ यता चाहिँ पोजिटिभ हुन्छ, 18x plus 10y यो पनि प्लस यता आएपछि प्लस नै भयो, y plus 5 यतापट्टि यो आउँदा पनि plus 5 is equal to 0। अब यो भनेको 18मा 15 घटाउनु भनेको 3x बाँकी रहनु, 3x यो जोड्नु भनेको 11y अनि plus 10 is equal to 0। यो इक्वेसन 4 आयो। अब भनेको क्वेसनले भनेको एक्युट एङ्गल हो कि अब्ट्युज एङ्गल हो भनेर चेक गर्नुपर्ने भनेपछि यहाँबाट एउटा इक्वेसन लिने, फर्स्ट इक्वेसन लिने, यो फर्स्ट इक्वेसन हो, यो फर्स्ट इक्वेसन, यो थर्ड इक्वेसन र अब सुरुको इक्वेसन थियो नि दुईवटा, इक्वेसन 1 र 2 जुन लिए पनि भयो, त्यो दुईवटा बिचको के भयो त स्लोप निकाल्ने नि, स्लोप निकालेर चेक गर्ने। टेकिङ अब भन्नु है त त्यो गर्नुपर्छ है सधैँ। फर एक्युट एङ्गल अर थिटाको लागि भने इक्वेसन लियौँ, एउटा इक्वेसन कति लियौँ, पहिलो इक्वेसन लियौँ। पहिलो इक्वेसन भनेको कति छ 3x minus 2y plus 1 is equal to 0 भन्ने एउटा इक्वेसन लियौँ। अनि यो भनेको 11x minus 3y is equal to 0 भयो। भनेपछि योलाई ह्यासट्याग मानौँ, यसलाई डबल स्टार मानौँ। पहिलोकोबाट स्लोप निकालौँ, स्लोप भनेपछि m1 निकाल्नु भने माइनस एक्सको कोफिसियन्ट भनेको माइनस एक्सको कोफिसियन्ट बाई वाइको हो नि त, माइनस एक्स बाई why भनेको माइनस एक्स भनेको माइनस 3 वाइ भनेको माइनस 2 भनेपछि m1 भनेको यो 3/2 आयो, माइनस माइनस काट्यो m1 भनेको। अब m2 भनेको दोस्रोबाट निकाल्ने, m2 भनेको यो दोस्रोबाट निकाल्नु भयो नि, यो दुईवटा भनेको माइनस 11 बाई माइनस 3 यो काट्यो, 11/3 आयो हो। अब 11/3 यो आइसकिसकेपछि त अब त हाम्रो के हो त, let theta be the angle between two lines भनेपछि के हो त, tan theta is equal to m1 minus m2 plus m1 into m2, यो हो नि त हाम्रो फर्मुला। भनेपछि equal to tan theta m1 भनेको हामीसँग कति आयो अहिले भर्खर भनेको 3/2 माइनस m2 भनेको 11/3 upon 1 plus 3/2 into 11/3 यति हो नि त। अब यो 3 3 काट्यो नि त, भनेपछि यो काट्यो भनेपछि अब के बाँकी रह्यो त, tan theta is equal to यो माथिको दुइटाको लस भनेको कति आयो 6, दुइटाको भेट हुने भनेको लस भनेको यसलाई 6 बनाउँ, 3ले मल्टिप्लाई गरौँ, 3 into 3 minus 11 into 2, 6 बनाउको लागि तल भनेको 1 प्लस माथि 11/2 हो। भनेपछि अब यसको भनेको कहाँ लेखेको थिएँ मैले भने यतापट्टि यहाँबाट स्टार्ट गरेर लेख्न। भनेपछि माथि भनेको 9 minus 11, 11 2 the 22/6, तल भनेको तल पनि लस आउने भयो, तल लस आउने 2 आउने भयो, यसलाई 2 बनाउनु 2 प्लस 11/2, यो 2ले यसलाई कति काटचोटि काट्यो, 3 चोटि काट्यो।
भनेपछि अब यो भनेको कसरी भयो त भन्दा थ्रीचोटि काट्यो, यो माथि तल जाने भयो नि त। भनेपछि यो भनेको -11/9 भनेको कति हुन्छ त? Tan theta is equal to -9/11, अनि यो टू त गइसकिहाल्यो, अनि बाँकी रहेको भनेको त 3/2 प्लस 11, यति हो नि। यति भइसकेपछि अब theta is equal to tan inverse गरेर यो भेल्यु हालिदिउँ, टेन इन्भर्स भेल्यु हालिदिउँ, कति छ? टेन इन्भर्स भेल्यु डाइरेक्ट हालिदियो हामीले, कति छ भनेपछि माथि भनेको 9 माइनस 22, अनि यहाँ भनेको 3 ब्राकेटमा 2 प्लस 11 गर्दाखेरि -18 आउँदो रहेछ होइन। यो भनेको -18 डिग्री आयो। अब -18 डिग्री आयो भनेपछि त यो त के भयो त? Theta is equal to -18 degree आउनुको भनेको यो भनेको के हो त? Less than 45 is acute angle रहेछ। 45 भन्दा सानो भएपछि के हो त? यो चाहिँ एक्युट एङ्गल रहेछ भनेर थाहा भयो। एक्युट एङ्गल चेक गर्यो भने त एक्युट एङ्गल आइहाल्यो यो निकाल्दाखेरि। अब दोस्रो चेकै गर्नु भने दोस्रो भए अब्ट्युज एङ्गल हुन्थ्यो होइन, गर्नै परेन। दोस्रो चेन्ज गरेर गर्दाखेरि अब्ट्युज एङ्गल पनि हुनसक्छ नि त, पर्ने एउटै एक्युट छ भने अर्को अब्ट्युज एङ्गल भइहाल्छ हो। बुझ्यो नि? यतिसम्म गर्नुपर्ने हुन्छ है यो इक्जाममा भएपछि। इक्जामहरूको लागि यस्तो बाइसेक्टरको यसरी एक्युट एङ्गल पनि चेक गर्यो भने यति गर्नुपर्ने हुन्छ। यो के भने तपाईँलाई 4 मार्क्समा दिन्छ है। यो क्वेसन 4 मार्क्समा दिने क्वेसन है, यति लङ गर्नुपर्छ। अरू क्वेसनहरू 2 मार्क्समा पनि 4 मार्क्समा पनि दिने क्वेसनहरू हो भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया दिन नभुल्नु होला अनि आफ्नो साथीहरूलाई पनि सबलाई सेयर गर्नु होला है त भन्न चाहेँ। र त्यसपछि हामी भनेको दोस्रो भिडियो भनेको अबको दोस्रो भिडियो भनेको पेयर अफ लाइनबाट आउँछौँ। पेयर अफ लाइन भनेको जोडी लाइनहरूबाट है, त्योबाट गर्छौँ, त्यो पनि वान सर्टमै सक्ने गरी आउँछौँ। अनि त्यसपछि सर्कलमा जान्छौँ है, त्यो एउटा एकै भिडियो लङ लङ बनाउँछौँ किनभने टाइम छैन नि, तपाईँहरूको इक्जाम आइसक्यो, त्यही भएर तपाईँहरूको इक्जामको लागि नै होस् भनेर भिडियो बनाइरहेको मैले। त्यही भएर एउटै भिडियोमा त्यो च्याप्टरै भ्याउने गरी तरिकाले बनाउने छु त म। जुन चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू ल्याउँछु, फर्मुलाहरू पनि सबै ल्याउँछु, सबैसँग गर्दाखेरि तपाईँहरूले बुझि नै हाल्नुहुन्छ भन्ने आशा गर्दछु भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। Thank you so much for watching my videos. Keep watch and